नमस्ते, मेरो च्यानलमा सबैलाई धेरै धेरै स्वागत गर्दै आज म भिडियो सुरु गर्दैछु। आज म हजुरहरूसँग सेयर गर्नेछु मिल्क फेसियल। मिल्क फेसियलले हाम्रो स्किनको हराएको ग्लोलाई वापस फर्काउनेछ, हाम्रो चमक बढाउनेछ, हाम्रो स्किनको दागहरूलाई पनि दूर गर्नेछ। कति बेला यस्तो हुन्छ कि कहीँ जानु पर्यो, ग्लो छैन हाम्रो चेहरामा, पार्लर जाने समय पनि छैन, साथै हाम्रो मनी पनि छैन, हैन? र त्यतिखेर के गर्नुपर्छ भनेपछि हामीहरूले रेमेडी गरौँ, हैन? रेमेडीले यस्तो यो जो दुध फेसियल गरौँ, दुधले हाम्रो स्किनलाई चम्काउनु बहुत राम्रो मद्दत गर्छ। चम्काउनुको साथै हाम्रो स्किन ब्राइट बनाउँछ, टाइट पनि बनाउँछ, हाम्रो दागहरूलाई पनि दूर गर्न मद्दत गर्छ। र आज म हजुरहरूलाई सेयर गर्दैछु हामीहरूले फेसियल जो तिनवटा स्टेपमा हामीहरूले कसरी गर्नुपर्छ। आउनुहोस् सुरु गरौँ। र यो फेसियलको फर्स्ट स्टेप हो फेस क्लिन्जिङ। र फेस क्लिन्जिङको लागि हामीले के लिनुपर्छ भनेपछि मैले लिएको छु अलिकति 2 चम्मच जस्तो दुध। अब यसमा हामीले एड गर्नुपर्छ टमाटरको जुस, करिब 1 चम्मच जस्तो हामीले टमाटरको जुस लिनुपर्छ 2 चम्मच दुधमा। अब यसलाई हामीले राम्रोसँगले आफ्नो अनुहारमा एप्लाई गरेर मसाज गर्नुपर्छ 2 मिनटसम्म। यसले के हुन्छ, हाम्रो स्किनमा भएको गन्दगी, धुल, मैला सब क्लिन गर्न मद्दत गर्छ। यो क्लिनिङ गरेपछि हाम्रो नेक्स्ट स्टेप जो छ त्यसको लागि यसले रेडी गरिदिनेछ। ती लगाएर हजुरहरूले 2 मिनटसम्म मजाले मसाज गर्नु पर्यो। बस यति गरेर मसाज गरेपछि अब यसलाई हामीले रिमुभ गर्नुपर्छ। अब हाम्रो स्किन रेडी भयो सेकेन्ड स्टेपको लागि। र जो सेकेन्ड स्टेप हो, आज म स्क्रब गर्ने छुइनँ। हजुरहरूलाई म भन्ने छु स्क्रबको लागि हजुरहरूले के गर्नुहोस् भनेपछि यो जो मिल्कमा, यो जो दुधमा अलिकति चामलको पिठो मिसाउन सक्नुहुन्छ। चामलको पिठो मिसाएर आफ्नो स्किनमा पुरै लगाउनुहोस्। आफ्नो फेसमा एप्लाई गरेपछि अनि 1 मिनटसम्म हल्का हातले मसाज गर्दै फेरि त्यसलाई वास गर्नुहोस्। त्यो सेकेन्ड स्टेप हो र मैले देखाइनँ किनकि मेरो आज स्क्रबको जरुरत छैन। अब म थर्ड स्टेपमा जाँदैछु। थर्ड स्टेपको लागि हामीले के गर्नुपर्छ भनेपछि यो जो दुध लियौँ हामीले, होइन, अब यो दुधमा म अलिकति के गर्नेछु भनेपछि ओट्स मिलाउँदैछु। ओट्स र यो दुध मजाले मिक्स गरेपछि हामीले यो मैले दुधमा अलिकति ओट्स मिलाएँ, मेरो अलिकति गल्ती भयो, अलिकति पहिल्यै भिजाएर राख्नु थियो भने राम्रो हुने थियो, अलिकति समय लाग्छ यसको लागि। अब के गर्नुहोस्, सिर्फ दुध र ओट्सलाई मिक्स गरेर आफ्नो स्किनमा लगाउनुहोस्। यो चाहिँ के हो भनेपछि म मसाज स्टेप लास्टमा देखाउँदैछु, थर्ड स्टेप मैले फेस प्याक देखाउँदैछु। स्क्रबको बाद जो स्टेप थियो त्यो मैले प्याकको रूपमा देखाउँदैछु, मसाजलाई म लास्टमा गर्दैछु आज। र यसलाई मजाले बुझ्नुहोस्, स्किप नगरिकन हेर्नुहोला। हजुरहरूलाई रिक्वेस्ट गर्दैछु, बहुत राम्रो ग्लो दिनेछ, हाम्रो स्किनमा चमक बढाउनेछ, किनकि हजुरहरूले स्किप गर्दा हजुरहरूकै लस। अब म यसलाई लगाउँदैछु आफ्नो चेहरामा। जो रुखा सुक्खा स्किन छ त्यो स्किनमा जान फर्काउँछ, स्किन नमी बनाउँछ, सफ्ट बनाउँछ, गोरो बनाउन पनि मद्दत गर्छ। जो हाम्रो टेनहरू आएको छ त्यसलाई गोरो बनाएर हाम्रो स्किन चम्काउन मद्दत गर्छ। बहुत राम्रो काम गर्छ यो ओट्सले, स्किन यति सफ्ट बनाउँछ। हाम्रो खानुमा जति बेनिफिट छ लगाउनु पनि उति नै बेनिफिट छ यो ओट्सले। र हाम्रो फेस प्याक लगाउनु किन जरुरी छ भनेपछि हाम्रो यङ देखाउन, हाम्रो यो फेस प्याकले चाहिँ हामीलाई के गर्छ भनेपछि हाम्रो स्किन यङ देखाउँछ, हाम्रो स्किन टाइट हुन्छ।
ब्राइट हुन्छ, चमक आउँछ, बहुत राम्रो चमक आउँछ। र हामीहरूले फेसियलको फुल स्टेपमा चाहिँ हामीहरूले फेस प्याक लगाउनु बहुत जरुरी छ। आज म के गर्दैछु, फेस स्क्रबको बाद मैले फेस प्याक लगाएँ। अब म लास्टमा मसाज गरेर हजुरहरूलाई देखाउने छु, कहीँ नजानु होला। यसलाई अब म राख्नेछु 10 मिनटसम्म। 10 मिनट बाद यसलाई म वास गरेर आउनेछु। 10 मिनट राखेपछि मेरो स्किनमा जति एब्जर्ब हुनु थियो पुरै भइसक्यो। अब यसलाई हामीहरूले के गर्नुपर्छ, हल्का हल्का गर्दै मसाज गर्दै यसलाई रिमुभ गर्नुपर्छ। यति गरेर हजुरहरूले 10 मिनट बाद राम्रोसँगले वास गरेर आउनुहोस् र आफ्नो स्किनको चमक लिनुहोस्। यति मजाको चमक आइरहेको हुन्छ, यति ग्लो बढिरहेको हुन्छ हाम्रो स्किनमा। र अब यसले के हुन्छ भनेपछि हाम्रो स्किनको डेड सेल्सलाई मजाले रिमुभ गर्न काम गर्छ, मजाले रिमुभ गर्छ, हाम्रो स्किनको भित्रको मैलालाई पनि क्लिन गर्छ, साथै हाम्रो स्किन टाइट बनाउनुको साथै ब्राइट बनाउँछ। यसलाई म अब धोएर आएपछि हजुरहरूलाई म देखाउने छु कि हाम्रो स्किन 10 मिनटमै पनि यति राम्रो घरमै दुधको फेसियलले यति चमक बढाउँछ, हामीहरूलाई महँगो फेसियलको जरुरत पनि पर्दैन। पार्लर जाने कुरा हाम्रो जतिखेर समय हुँदैन। यस्तो प्रकारले क्लिन गर्नाले चाहिँ हाम्रो स्किनमा चमक कति आउनेछ भन्ने कुरा हेर्नुहोस् ल। यति यस्तो लाग्दैछ स्किन पनि कति स्मुथ टाइट भइरहेको छ र स्किनको चमक पनि उति नै आइरहेको छ। हेर्नुहोस्, यति सफ्ट भएको छ, यति मजाको लाग्दैछ। अब हामीहरूले गर्नुपर्ने के हो भनेपछि मैले जो लास्ट स्टेपको लागि राखेको छु मसाज। मसाज हामीहरूले केले गर्नुपर्छ, के इन्ग्रेडियन्ट्स एड गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीहरूले लिनुपर्ने हो अलिकति दुध। दुध फेसियल हुनाले गर्दा यो first to last of the प्रत्येक स्टेपमै दुध नै एड हुनेछ। र अब यसले चाहिँ के गर्ने, यसलाई अब हामीले एड गर्नुपर्ने हो अलिकति एलोभेरा जेल। एक बारको लागि नै मैले लिएको छु र यसो अलिकति दुधमा अलिकति एलोभेरा जेल मिक्स गरेर चाहिँ हामीले आफ्नो अनुहारमा लगाएर मसाज गर्नु पर्यो। हेर्नुहोस्, यसले के हुन्छ, स्किन यति शीतल हुन्छ, हाम्रो स्किन नमी बनाउँछ, सफ्ट बनाउँछ, दागहरूलाई दूर गर्नको साथै बहुत राम्रो चमक दिन्छ। यस्तो यो दुध र एलोभेरा जेललाई मिक्स गरेर अगर तपाईँहरूले मसाज गर्नुभयो भने त्यसपछि यसलाई फ्रेस पानीले धुन सक्नुहुन्छ। पहिला यति लगाएर मसाज गर्न नभुल्नुहोस्, मसाज जरुरी छ। राम्रोसँगले मसाज गर्दै यसलाई आफ्नो स्किनमा एब्जर्ब गर्नुहोस्। त्यसपछि यसलाई यहीँ सुक्न दिनुहोस् र 2 घन्टा बिर्सिनुहोस् कि तपाईँले अनुहारमा के लगाउनु भएको छ भनेर। र 2 घन्टा बाद वास गरेर आफ्नो अनुहारलाई फिल गर्नुहोस्, आफ्नो स्किनलाई फिल गर्नुहोस्। यति आराम आनन्द लाग्छ, यति राम्रो लाग्छ, स्किन पनि उति नै चम्किनेछ। र भिडियो मन परेमा कमेन्ट गर्न नभुल्नुहोस्, कमेन्ट अवश्य गर्नुहोस्। फेरि भेट्नेछु, बाई बाई।